भ्रष्टाचारीहरू बचाउनकै निम्ति बडो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन् र यहाँसम्म आउँदा उनीहरूको उद्देश्य सुशासन होइन, उनीहरूको उद्देश्य भ्रष्टाचारीहरुलाई रक्षा गर्ने र त्यसका विरोध गर्नेहरूलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित छन् भन्ने देखिसकेको छ। भन्ने नै हो भने अहिले सरकारमा भएका प्रमुख मान्छे नै नेपालका सबभन्दा भ्रष्ट हुन् भन्ने नेपाली जनताको बुझाइ छ। नेपाली जनताको बुझाइ छ। त्यो हुन् भन्ने कुरा जनताले बुझेको हुनाले जबसम्म त्यस्ता भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याइँदैन, जनता छोड्नेवाला छैनन्, हामी पनि छोड्नेवाला छैनौँ। हामीले सुरु गरेको सुशासनको अभियान त्यत्तिकै रोकिने छैन। मैले पटक पटक भने, हामीले नेपाली कांग्रेस र एमाले जस्ता संसदवादी र प्रतिक्रियावादी पार्टीहरूसँग सहकार्य गरेर सरकार बनाउँदा कहीँ न कहीँ उनीहरूको फोहोर मैला हामीसित पनि केही न केही आएकै छ। त्यसलाई पखाल्नको लागि पनि हामी एउटा नयाँ आन्दोलनमा जानै पर्छ। हामीले एउटा नयाँ समीक्षाको साथ एउटा नयाँ प्रतिबद्धता व्यक्त गर्नै पर्दछ। मैले त नेपाली कांग्रेस र एमालेको साथीहरूलाई भनेको छु, तपाईहरूसँगको संसर्गले हामी पनि केही न केही बिटो लिएका थियौँ। तपाईहरूले हामीलाई बाहिर पठाइदिनु भयो भनेको फेरि एकचोटि हामीलाई जनतातिर फर्केन पठाइदिनु भयो, त्यसको लागि तपाईहरूलाई धन्यवाद छ। हामी जनतामै रमाउँछौँ। मैले भनेको छु, तपाईहरूसँग मिलेर प्रधानमन्त्री हुनुभन्दा जनतासँग मिलेर जाँदा जो धेरै ठुलो प्रधानमन्त्री भए जस्तो महसुस हामीलाई भएको छ। त्यसकारण हामीलाई कहिलेकाहीँ भन्छन् सरकार छोड्न पर्नेको पीडा होला प्रचण्डको भनेर पनि चाहिँ आलोचना गर्ने गर्छन्। यथार्थ त्यो बिल्कुल होइन कमरेडहरू।